नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल फागुन महिनाको 14 गते आइतबार सूर्य उत्तरायण शिशिर ऋतु फागुन शुक्ल पक्षको सप्तमी तिथि 29:06 उपरान्त अष्टमी तिथि रहने। चन्द्र राशि मेष रहेको छ। इस्वी सम्वत 2023 फेब्रुअरी महिनाको 26 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:34 र सूर्यास्त साँझ 6:01। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज रवि सप्तमी। सूर्य देवतालाई सम्झना गर्ने अनेक दिनहरूमध्ये रवि सप्तमी विशेष मानिने। वैदिक सनातन धर्मावलम्बीहरूले आजको दिन व्रत बस्ने र उपासना गर्ने चलन। यो दिन भगवान सूर्यको उपासना गर्नाले पद, प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख तथा मनोवाञ्छित फल मिल्ने शास्त्रोक्ति कथन। सूर्य भगवानलाई प्रातःकालमा सात्विक स्वरूप ब्रह्म, मध्याह्नमा तमोगुण प्रधान देवाधिदेव महादेवको स्वरूप र सन्ध्याकालमा राजश्री स्वरूपमा विद्यमान हुने सूर्यलाई विष्णु स्वरूप मानिने। ऐतिहासिक एवं धार्मिक महत्त्वको प्रचार प्रसार हुन थालेसँगै दुर्लुङकोट यतिखेर जिल्लाकै मोहनी लाग्ने गन्तव्य बन्दै यस ठाउँबाट धौलागिरीदेखि माछापुच्छ्रे, अन्नपूर्ण लगायतका हिमाली दृश्यलाई एकसाथ निहाल्न सकिने नेपालका 2200 2400 राजाको पालादेखिको इतिहासको साक्षी दुर्लुङकोटलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यका साथ अघि बढाइएको। तत्कालीन समयमा दरबार परिसरमा हतियार राख्ने र धार्मिक विधि अनुसार पूजाआजा गर्ने परम्परालाई अझै पनि निरन्तरता दिँदै यस कोटमा प्रत्येक वर्ष बडा दशैं, चैते दशैं, उधौली, उभौली आदि विशेषमा पूजाआजा हुने गरेको। ऐतिहासिक एवं पुरातात्विक क्षेत्रको रूपमा रहेको कैलाश सन्यास आश्रममा शिव मन्दिर निर्माण गरिँदै आश्रममा भएको मन्दिर करिब 900 वर्ष अघि निर्माण भएको मान्यता। हाल भग्नावशेषका रूपमा रहेको शिखर शैलीको उक्त शिव मन्दिर पुनर्निर्माणको काम पनि तीव्र भइरहेको। मन्दिरको भित्र पुरानो शिवलिङ्ग स्थापना गरिनेछ भने यस स्थानको मन्दिर 13औं शताब्दीको भएको पुरातत्व विभागले जनाएको। यहाँ ढुङ्गामा कलात्मक हस्तकलाले कुदिएका करिब 1500 बढी शिला फेला परेपछि पुरातत्व विभागले आफ्नो मातहतमा ल्याएर खोज अनुसन्धान र अन्वेषण गरी मन्दिर बनाउने प्रक्रिया। पश्मिना उद्योग नेपालको फरक पहिचान मानिने। यसको उत्पादन र विदेशी बजारमा माग खस्किए पनि नेपाली पश्मिनाका पारखीहरू अझै विश्वभर रहेका। पश्मिना उत्पादनलाई फेरि जगाउन सरकारले दीर्घकालीन योजना ल्याउँदै सन् 2026 सम्म पश्मिनाको निर्यात 7 करोड 50 लाख अमेरिकी डलर पुर्याउने लक्ष्यसहित पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति सार्वजनिक। अब समाचार विस्तारमा। आज रवि सप्तमी। सूर्य देवतालाई सम्झना गर्ने अनेक दिनहरूमध्ये रवि सप्तमी पनि एक दिन मानिन्छ। यस दिनको तिथि र बारको यस अनुपम संयोगलाई आध्यात्मिक रूपमा परिभाषा गरिएको छ। वैदिक सनातन धर्मावलम्बीहरूले आजको दिन व्रत बस्ने र उपासना गर्ने चलन छ। यो दिन भगवान सूर्यको उपासना गर्नाले पद, प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख तथा मनोवाञ्छित फल मिल्ने शास्त्रोक्ति कथन छ। सूर्य भगवानलाई प्रातःकालमा सात्विक स्वरूप ब्रह्म, मध्याह्नमा तमोगुण प्रधान देवाधिदेव महादेवको स्वरूप र सन्ध्याकालमा राजश्री स्वरूपमा विद्यमान हुने सूर्यलाई विष्णु स्वरूप मानिन्छ। एक रिपोर्ट।
हप्ताका हरेक बारहरूले सौर्य मण्डलका कुनै न कुनै ग्रहहरूको प्रतिनिधित्व गर्छन्। आइतबार अर्थात् सूर्यको बार, सूर्यलाई रवि पनि भनिन्छ। यस अर्थमा रविबार परेको सप्तमीलाई रवि सप्तमी भनिएको हो। सूर्य देवतालाई सम्झना गर्ने अनेक दिनहरूमध्ये रवि सप्तमी एक दिन हो, जहाँ तिथि र बारको यस अनुपम संयोगलाई आध्यात्मिक रूपमा परिभाषा गरिएको छ। वैदिक सनातन धर्मावलम्बीहरूले आजको दिन व्रत बस्ने र उपासना गर्ने चलन छ। रविबारको सप्तमीलाई दुर्लभ मानिन्छ। यस्तो संयोग परेको दिन भगवान सूर्य नारायणको पूजा अर्चना व्रत आदि गरिन्छ। नवग्रह तथा देवताहरूका पनि वन्दनीय सूर्य भगवान सम्पूर्ण जगलाई आफ्नो स्वभावको तेजले प्रकाशमय बनाउने र प्रेरणा प्रदायक सूर्य भगवानको दिनको रूपमा लिइन्छ। यो दिन भगवान सूर्यको उपासना गर्नाले पद, प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख तथा मनवाञ्छित फल मिल्ने शास्त्रोक्त कथन छ।
सूर्य नारायणमा भएको हाइड्रोजनको प्रताप र शक्ति कायम रहन्जेलसम्म नै पृथ्वीको अस्तित्व र यहाँका जीवात्माहरूको प्राण सम्भव छ। सूर्य भगवानलाई प्रातःकालमा सात्विक स्वरूप ब्रह्म मानिन्छ। मध्याह्नमा तमोगुण प्रदान गर्ने सूर्य भगवानलाई देवाधिदेव महादेवको स्वरूप मानिन्छ भने सन्ध्याकालमा राजसी स्वरूपमा विद्यमान हुने सूर्यलाई विष्णु स्वरूप मानिन्छ। 12 कलाले युक्त यस्तो विशेषता भएको भगवान सूर्यको पूजा एवं उपासना गर्ने क्रममा धता, अर्यमा, मित्र, वरुण, इन्द्र, विश्वशान्त, पुखा, पर्जन्य, अंशवान, फङ्ग, तोष्टा, विष्णु आदि 12 स्वरूपको आह्वान गर्ने गरिन्छ। सामान्यतया सूर्यलाई प्रसन्न बनाएर शुभ फल प्राप्त गर्न आइतबार व्रत बस्ने गरिन्छ। आइतबारको व्रत प्रारम्भ रवि सप्तमीको शुभ संयोगबाट या शुक्ल पक्षको पहिलो आइतबारबाट प्रारम्भ गर्नुपर्ने शास्त्रोक्त कथन छ। यस्तो शुभ संयोगको अवसरमा रातो वस्त्र लगाएर सूर्य नारायणको उपासना गर्नुपर्दछ। सकिन्छ भने 12 महिना व्रत बस्ने, नसके 12वटा आइतबार व्रत बस्नुपर्ने नियम रहेको छ। व्रतको दिन प्रातः सूर्यनारायणको पूजा अर्चना गरी अर्घ निवेदन गरी व्रत बस्न सकिन्छ। यस्तो व्रत आदि उपासना गर्नाले सूर्यको जस्तै विद्या र बुद्धि तेजमय हुने र ज्योतिष शास्त्र अनुसार जातकको जन्मकुण्डलीमा सूर्यजन्य दोष एवं ग्रह पीडा भए यस्तो शुभ दिनमा गरिएको आह्वानले ग्रह पीडा कम हुने र सूर्य नारायणको शुभ आशीर्वाद प्राप्त हुने धार्मिक मान्यता रहेको छ।
ऐतिहासिक एवं धार्मिक महत्त्वको प्रचार प्रसार हुन थालेसँगै दुर्लुङकोट यतिखेर जिल्लाकै मोहनी लगाउने गन्तव्यमध्ये एक बन्दै गएको छ। यस ठाउँबाट धौलागिरीदेखि माछापुच्छ्रे, अन्नपूर्ण लगायतका हिमाली दृश्यलाई एकसाथ यहाँबाट निहाल्न सकिन्छ। नेपालका 2200-2400 राजाको पालादेखिको इतिहासको साक्षी दुर्लुङकोटलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यका साथ अघि बढाइएको बताइएको छ। दुर्लुङकोटमा हाल रहेको मन्दिर भूकम्पपछि निर्माण गरिएको हो। यस कोटमा प्रत्येक वर्ष बडा दशैं, चैत दशैं, उदौली, उभौली आदिमा विशेष पूजाआजा हुने गरेको मन्दिरका पुजारी कृष्णप्रसाद सुवेदीले जानकारी दिनुभएको छ। एक रिपोर्ट।
कुस्पा नगरपालिका 3 स्थित दुर्लुङमा पछिल्लो समय विभिन्न ठाउँबाट पर्यटक पुग्ने गरेका छन्। स्थानीय जागरुकतासँगै यहाँको ऐतिहासिक एवं धार्मिक महत्त्वको प्रचार प्रसार हुन थालेसँगै दुर्लुङकोट यतिखेर जिल्लाकै मोहनी लाग्ने गन्तव्यमध्ये एक बन्दै गएको छ। यस ठाउँबाट धौलागिरीदेखि माछापुच्छ्रे, अन्नपूर्ण लगायतका हिमाली दृश्यलाई एकसाथ निहाल्न सकिन्छ। यो ठाउँ समुद्री सतहबाट 1400 मिटरको उचाइमा रहेको छ। यस ठाउँबाट देखिने म्याग्दी, बागलुङ, गुल्मी, कास्की, पाल्पा, स्याङ्जा पर्वत आदि जिल्लाका पहाडी दृश्यले जो कोहीलाई लोभ्याउने गरेको बताइएको छ। नेपालका 2200-2400 राजाको पालादेखिको इतिहासको साक्षी दुर्लुङकोटलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यका साथ अघि बढिएको बताइन्छ। दुर्लुङकोटमा मल्लकालीन राजाको दरबार रहेको थियो। दरबारका मानिसलाई सपना मार्फत त्यहाँ भूमिको थान रहेको भन्ने चेष्टा भएसँगै भूमिको थान स्थापना गरिएको जनविश्वास छ। तत्कालीन समयमा दरबार परिसरमा हतियार राख्ने र धार्मिक विधिअनुसार पूजाआजा गर्ने परम्परालाई यहाँका स्थानीयवासीले अझै पनि निरन्तरता दिँदै आएका छन्। दुर्लुङकोटमा हाल रहेको मन्दिर भूकम्पपछि निर्माण गरिएको हो। यसअघि झण्डै 30 वर्षअघि निर्माण गरिएको मन्दिर 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको थियो। यस कोटमा प्रत्येक वर्ष बडा दशैं, चैत्य दशैं, उधौली उभ्यौली आदिमा विशेष पूजाआजा हुने गरेको मन्दिरका पुजारी कृष्णप्रसाद सुवेदीले जानकारी दिनुभएको छ। मल्लले चिताएको पुग्ने शक्तिपीठको रूपमा पर्वतसहित आसपासका जिल्लाबाट दर्शनार्थीहरू आउने गरेका छन्। मल्लकालीन समयदेखिको सभ्यता बोकेको यो ठाउँ प्रवर्धनको पर्खाइमा रहेको बताउँदै पुजारी सुवेदीले यसका लागि स्थानीयवासी, जनप्रतिनिधि तथा सरकार सबैको साथ र सहयोग आवश्यक हुने बताउनु भएको छ। दुर्लुङ स्थित चनौटे गाउँमा 4 वर्ष अघिदेखि होमस्टे सञ्चालनमा आएको र गाउँ नजिकै क्यानोनिङ सञ्चालनमा आएको बताइएको छ।
नवलपरासीको गैंडाकोट नगरपालिका 13 मा रहेको कैलाश सन्यास आश्रम ऐतिहासिक एवं पुरातात्विक क्षेत्रको रूपमा रहेको छ। मन्दिरका पुराना भग्नावशेष भेटिएको भन्दै कलात्मक शिलाको प्रयोगबाट मन्दिर निर्माण गरिन लागि बताइएको छ।
यस आश्रम करिब 900 वर्ष अघि निर्माण भएको मान्यता रहेको छ। हाल भग्नावशेषको रूपमा रहेको शिखर शैलीको उक्त शिव मन्दिर पुनर्निर्माणको काम भइरहेको आश्रमका अध्यक्ष पुष्पराज घिमिरेले बताउनु भएको छ। गर्जुर छोडेर 51 फिट उचाइ र चौडाइ 17 देखि 19 फिट भएको यो मन्दिर 5 वर्ष अघि उत्खनन गरी निकालिएका वास्तुकलाले भरिएका ढुङ्गाले निर्माण गरिन लागि छ। मन्दिरको भित्र पुरानो शिवलिङ्ग राखिनेछ। पहिले महादेव स्थानका रूपमा रहेको यो स्थलमा आदिवासी थारू समुदायले श्रीखौली कुमारवर्ती परिक्रमा पूजा, सालका वृक्षमुनि केही माटाका प्राचीन मूर्ति राखी चैत्र शुक्ल पक्षमा पूजाआजा गर्दै आएका थिए। विक्रमसम्म 2035 सालपछि यहाँको मन्दिरको नाम कैलाश सन्यास आश्रम राखिएको अध्यक्ष घिमिरेले बताउनु भएको छ। यस स्थानको मन्दिर 13औं शताब्दीको भएको पुरातत्व विभागले जनाएको छ। पुरातत्व विभागले मन्दिर सम्पन्न भइसकेपछि आश्रमलाई हस्तान्तरण गर्ने योजना पनि रहेको बताएको छ। यहाँ ढुङ्गामा कलात्मक हस्तकलाले कुदिएका करिब 1500 बढी शिला फेला परेपछि विभागले आफ्नो मातहतमा ल्याएर खोज, अनुसन्धान र अन्वेषण गरी मन्दिर बनाउने प्रक्रियामा रहेको बताएका छन्। विशेष त शिव भगवानको आराधना र पूजा गर्दा आफ्नो मनोकांक्षा पूरा हुन्छन् भन्ने विश्वासका आधारमा यस मन्दिरमा भक्तजन आउने गरेको बताइएको छ। यहाँ अहिले मठ मन्दिर, साधु सन्त बस्ने घर, विभिन्न देवी देवताका मठ मन्दिर, धर्मशाला निर्माण गरिएको छ। नारायणी नदीको कटान रोक्न र मन्दिर सुरक्षित राख्न गण्डकी प्रदेश सरकारले पर्खाल निर्माणका लागि रकम विनियोजन गरेको थियो। उक्त रकमबाट पर्खाल निर्माण सम्पन्न भएको बताइएको छ। कुनै बेला नेपाली पस्मिना विश्वभर लोकप्रिय थियो। अत्यधिक मागका कारण पस्मिना उद्योग खोल्ने प्रतिस्पर्धा नै चल्यो, तर मागभन्दा बढी उत्पादनसँगै गुणस्तरको प्रश्न उठ्दा पस्मिना क्षेत्रले ठूलो धक्का खान पुग्यो। अहिले यो क्षेत्रलाई पुनः जगाउन सरकारले दीर्घकालीन योजना ल्याएको छ। एक रिपोर्ट।
पस्मिना उद्योग नेपालको फरक पहिचान हो। यसको उत्पादन र विदेशी बजारमा माग खस्किए पनि नेपाली पस्मिनाका पारखीहरू अझै विश्वभर रहेका छन्। पस्मिना उत्पादनलाई फेरि जगाउन सरकारले दीर्घकालीन योजना ल्याएको छ। सन् 2026 सम्म पस्मिनाको निर्यात 7 करोड 50 लाख अमेरिकी डलर पुर्याउने लक्ष्यसहित पस्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति सार्वजनिक गरेको छ। यद्यपि कच्चा पदार्थको अभावमा लक्ष्य अनुरूप नेपालमा गुणस्तरीय पस्मिना उत्पादनमा भने ढुक्क हुने अवस्था देखिँदैन। नयाँ राष्ट्रिय रणनीति अनुसार निजी क्षेत्रको आपूर्ति क्षमता अभिवृद्धि गर्ने तथा हिमाली च्याङ्रा पस्मिनाको निर्यात बढाउन र उत्पादनलाई विश्व बजारमा पुर्याउने उद्देश्य लिएको छ। हाल पस्मिना उत्पादनको लागि चीनबाट कच्चा पदार्थको रूपमा च्याङ्राको उन आयात हुँदै आएको छ। पस्मिनाको परनिर्भरता हटाउन च्याङ्रा पालन, प्रोसेसिङ प्लान्टको स्थापना जस्ता कुरामा सरकारबाट केही हदसम्म सकारात्मक कदम चालिए पनि नेपालमा नै कच्चा पदार्थको अभाव परिपूर्ति गर्न सकेमा गुणस्तरीय पस्मिना उत्पादन गर्न सकिने र आर्थिक समृद्धिमा योगदान पुग्ने नेपाल पस्मिना उद्योग संघको भनाइ छ।
अब यो पस्मिनाको अहिलेको करेन्ट स्थिति भनेको चाहिँ अब पहिला 1999 2000को जस्तो एकदमै जुन एउटा विश्वमा एउटा चाहिँ पस्मिनाको एउटा ट्रेन्ड आएको थियो, त्यो बेला जस्तो त अब त्यो बेला लगभग हाम्रो पस्मिनाको चाहिँ 9 अरबसम्मको एक्सपोर्ट थियो पर इयर। पछि अब यो ट्रेन्ड अलिक घट्दै गएपछि चाहिँ अहिले चाहिँ अब हालसाल चाहिँ लगभग हाम्रो पस्मिनाको लगभग 2 अरब बढी बढीको एक्सपोर्ट छ होला। त्यसमा तर पस्मिना मात्रै होइन कि अहिले चाहिँ प्रडक्ट धेरै डाइभर्सिफाइड प्रडक्टहरू अहिले उत्पादन भएको छ, पहिला जस्तो होइन। पहिला चाहिँ स्कार्फ सल्सहरू मात्रै 99%को उत्पादन हुन्थ्यो भने अहिले चाहिँ प्रडक्ट डाइभर्सिफिकेसन, डिजाइनको कामहरू अहिले चाहिँ भनौँ न धेरै प्रकारका सामानहरू बन्ने भएको भएर क्युमुलेटिभ एक्सपोर्ट चाहिँ कम्पेरिटिभली एकदमै नाजुक भन्न मिल्दैन, चाहिँ सन्तोषजनकै छ भनौँ। अब पहिला जस्तोको स्थिति आउन त अब यो सबै प्रयास गर्दैछ। अब हाम्रो सङ्घले पनि नेपालमै च्याङ्रा पस्मिनाहरू फार्म गरेर यसकै एउटा डोमेस्टिक हाम्रो देशकै र मेटेरियलबाट पनि केही नयाँ प्रडक्टहरू बनाएर अझै फर्दर मार्केट बढाउन सकिन्छ भनेर कोसिस पनि भइरहेको छ। सरकारले पनि पहिलाको दाँजोमा अब गएको 6-7 वर्षदेखि चाहिँ हाम्रो निर्यातलाई प्रोत्साहन गर्ने जुन यो सरकारले एउटा नीतिहरू लिनुभएको छ नि, त्यसले पनि जस निर्यात एकदम घट्दो क्रममा छैन, एकदमै अब स्ट्याग्नेसन एउटै ठाउँमा छ के अरे, तर अलिअलि राम्रो राम्रो भएको भान चाहिँ भइरहेको छ।
हाल नेपालमा करिब 200 भन्दा बढी पस्मिना उद्योगहरू सञ्चालित छन्। गुणस्तरीय उनको प्रशोधनको अभावमा अन्तर्राष्ट्रिय स्तर बजारमा नेपालले प्रतिस्पर्धा गर्न सकिरहेको छैन।
स्वदेशीलाई पनि अहिले पस्मिना चाहिँ कस्तो छ भन्नुहुन्छ भने पस्मिना मान्छेलाई लेबल मात्र पस्मिना भए पनि हुने त्यसरी आएको छैन। खास लेबल पस्मिना लेबल मात्र राखेर त पस्मिना हुँदैन होइन। पस्मिनाको त मेटेरियलै पस्मिना हुनुपऱ्यो नि त। स्वदेशीले चाहिँ अहिलेसम्म पस्मिना के हो भनेर धेरै बुझिसकेको अवस्था छैन। बुझ्ने मान्छेले त अब पस्मिना राम्रै छ होइन, स्वदेशीले नि उपभोग गरेका छन्। तर हाम्रो स्वदेशी उसमा चाहिँ पस्मिना भनेको 700-800 1000-1200मा पाउँछ भन्ने जुन सोचाइ छ, त्यसो हुँदाखेरि अब त्यसले चाहिँ पस्मिना व्यापार राम्रो हुँदैन।
केही समय अघि नेपाली च्याङ्राको उनलाई प्रशोधन गरी पस्मिनाको धागो उत्पादन गर्ने कारखानाको उद्घाटन हुनेले पस्मिना व्यवसायमा केही सकारात्मक संकेत देखिएको छ। यद्यपि सरकारले व्यवसायलाई प्रोत्साहित खालका निम्ति ल्याउन सके मात्र गुणस्तरीय पस्मिना उत्पादन भई लक्ष्य अनुसारको निर्यात भई स्वदेशी उत्पादनले बजार पाउन सक्छ। भक्तिदर्शन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीको साथमा विद्या तामाङको रिपोर्ट।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज रवि सप्तमी, सूर्य देवतालाई सम्झना गर्ने अनेक दिनहरूमध्ये रवि सप्तमी विशेष मानिने। वैदिक सनातन धर्मावलम्बीहरूले आजको दिन व्रत बस्ने र उपासना गर्ने चलन। यो दिन भगवान सूर्यको उपासना गर्नाले पद, प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख तथा मनोवाञ्छित फल मिल्ने शास्त्रोक्ति कथन। सूर्य भगवानलाई प्रातःकालमा सात्विक स्वरूप ब्रह्म, मध्याह्नमा तमोगुण प्रधान देवाधिदेव महादेवको स्वरूप र सन्ध्याकालमा राजश्री स्वरूपमा विद्यमान हुने सूर्यलाई विष्णु स्वरूप मानिने। ऐतिहासिक एवं धार्मिक महत्त्वको प्रचार प्रसार हुन थालेसँगै दुर्लुङकोट यतिखेर जिल्लाकै मोहनी लाग्ने गन्तव्य बन्दै यस ठाउँबाट धौलागिरीदेखि माछापुच्छ्रे, अन्नपूर्ण लगायतका हिमाली दृश्यलाई एकसाथ निहाल्न सकिने नेपालका 2200-2400 राजाको पालादेखिको इतिहासको साक्षी दुर्लुङकोटलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यका साथ अघि बढाइएको। तत्कालीन समयमा दरबार परिसरमा हतियार राख्ने र धार्मिक विधि अनुसार पूजाआजा गर्ने परम्परालाई अझै पनि निरन्तरता दिँदै यस कोटमा प्रत्येक वर्ष बडा दशैं, चैते दशैं, उधौली, उभौली आदि विशेषमा पूजाआजा हुने गरेको। ऐतिहासिक एवं पुरातात्विक क्षेत्रको रूपमा रहेको कैलाश सन्यास आश्रममा शिव मन्दिर निर्माण गरिँदै आश्रममा भएको मन्दिर करिब 900 वर्ष अघि निर्माण भएको मान्यता। हाल भग्नावशेषका रूपमा रहेको शिखर शैलीको उक्त शिव मन्दिर पुनर्निर्माणको काम पनि तीव्र भइरहेको। मन्दिरको भित्र पुरानो शिवलिङ्ग स्थापना गरिनेछ भने यस स्थानको मन्दिर 13औं शताब्दीको भएको पुरातत्व विभागले जनाएको। यहाँ ढुङ्गामा कलात्मक हस्तकलाले कुदिएका करिब 1500 बढी शिला फेला परेपछि पुरातत्व विभागले आफ्नो मातहतमा ल्याएर खोज अनुसन्धान र अन्वेषण गरी मन्दिर बनाउने प्रक्रिया। पश्मिना उद्योग नेपालको फरक पहिचान मानिने। यसको उत्पादन र विदेशी बजारमा माग खस्किए पनि नेपाली पश्मिनाका पारखीहरू अझै विश्वभर रहेका। पश्मिना उत्पादनलाई फेरि जगाउन सरकारले दीर्घकालीन योजना ल्याउँदै सन् 2026सम्म पश्मिनाको निर्यात 7 करोड 50 लाख अमेरिकी डलर पुर्याउने लक्ष्यसहित पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति सार्वजनिक। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।